बिहानैदेखि काठमाडौँ उपत्यकाको यातायात ठप्प। कुलमान घिसिङका समर्थकले गरे बालुवाटार घेराउ। कुलमानलाई फेरि स्थापित नगरेसम्म आन्दोलन चर्काउने जिकिर। लाखौं जनता सडकमा निस्किएपछि सरकारलाई पर्यो हम्मे हम्मे। सरकार किन उल्टो बाटो हिँडिरहेको छ भन्दै कुलमान विरुद्ध रवि लामिछानेदेखि गगन थापासम्म खनिए। सञ्चार मन्त्रीले ढाँटे कुलमानलाई हटाएको निर्णय। सरकारले कुलमानलाई हटाएपछि गगनले भने सरकार उल्टो बाटोमा हिँडेर सोही गन्तव्यमा पुग्दैन। 12 बजे 12 समाचार। तीन दलका ठूला नेताहरूको सहमति भएकै दिन विद्युत प्राधिकरणबाट किन हटाइयो कुलमान घिसिङलाई? प्रचण्डले सम्झौता गरेको जिकिर। विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा हितेन्द्र देव शाक्य फेरि नियुक्त। विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ बर्खास्त, शाक्यको पुनरागमन। सर्वोच्च अदालतले समानुपातिक सांसदलाई गर्यो फिर्ता। बालेनको धम्की, एक हप्तामा हाम्रो कर्मचारीले तलब पाएनन् भने सबैलाई टुकुचाको खोलामा गाडी दिन्छु। 2.5 करोडको भ्रष्टाचार मुद्दामा फेरि विद्युत प्राधिकरणका कर्मचारी पक्राउ परे। 10 बजेका 10 समाचार। ओली देउवा र प्रचण्ड बीच सहमति। सरकारले विद्युत प्राधिकरणलाई हटायो कुलमान घिसिङलाई। कुलमानलाई हटाएर आन्दोलनको आगोमा घिउ थप्यो सरकारले। अब कसरी ट्याकल गर्छ त? यसको पुरा जानकारी। देउवाले पूर्व राजालाई राप्रपाको सभापति बन्न दिएको सुझावले ज्ञानेन्द्र आक्रोशित। हितेन्द्र शाक्य नियुक्त भए विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा आन्दोलन चर्किने संकेत। बिहानैदेखि सडकमा मानिसहरू उत्रिए। कुलमानको बर्खास्तीप्रति प्रचण्डको कडा आपत्ति। 2/3 सरकारले दम्ब देखायो, सरकारले गल्ती गर्यो। कुलमानलाई हटाएकोमा निन्दा गर्दै प्रचण्डले भने कथित 2/3 दम्बको गरिएको निर्णय जनतालाई सह्य छैन। टर्कीमा राष्ट्रपति एर्दोगान विरुद्ध अहिलेसम्मको ठूलो विरोध प्रदर्शन। कुलमानलाई हटाएकोमा गगन थापाको असन्तुष्टि। उल्टो बाटो हिँडेर सोही गन्तव्यमा पुग्न सकिँदैन। राजेश राईले चौतारीको महाधिवेशन हल छोड्दा प्रतिनिधिहरूको रुवाबासी। ओली देउवा र प्रचण्डले एकसाथ राजनीतिबाट सन्यास नलिए देशमा जे पनि हुन सक्छ। रासोपा निलम्बित महामन्त्री मुकुल ढकालको जिकिर। कुलमान हटाउने सरकारको निर्णयमा विमति छ काङ्ग्रेस महामन्त्री शर्माको भनाई। किन होइनन् उज्यालोका नायक कुलमान? यसको पुरा जानकारी। नेपालमा लोड सेटिङ पूर्ण अन्त्य भएको छ कुलमान घिसिङ। जनताले राम्रो मानेकाहरूलाई दुःख दिन सफल भएकोमा सरकारलाई बधाई छ। तोसीमा कार्की। सिंहदरबार भर्सेस कुलमान, बिल नतिर्ने उद्योगी, लोड सेटिङ जनतालाई उज्यालो। प्रवक्ता ज्ञानेन्द्र बहादुर शाहीको प्रचण्डमाथि गम्भीर आरोप। अध्यक्ष प्रचण्डले टीआरसीसँग कुलमानलाई साटेको आरोप। पूर्व उपप्रधान तथा गृहमन्त्री श्रेष्ठले वर्तमान सरकारको लज्जास्पद कुकर्मको पराकाष्ठ भन्दै यसरी गरे कुलमान हटाएको बारे विरोध। प्राधिकरणबाट कुलमान घिसिङलाई हटाएर हितेन्द्रदेव शाक्यलाई बनाइयो कार्यकारी निर्देशक। बिहानैदेखि आन्दोलनकारीले घेरे बालुवाटार। कुलमानलाई बर्खास्त गर्ने सरकारको कदम बिल्कुल गलत र आपत्तिजनक छ पुष्पकमल दाहाल प्रचण्ड। र बालेन शाहको चेतावनी, एक हप्तामा कर्मचारीले तलब पाएनन् भने सबैलाई टुकुचामा गाडिदिन्छु। सभापति लामिछानेले बत्ती निभाएर मैनबत्ती बाल्दै उनले गरे सांकेतिक विरोध। कुलमान हटाउने र हितेन्द्र ल्याउने ओलीको प्रत्युत्पादक कदम। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। कुलमान घिसिङलाई विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट हटाउने सरकारको निर्णयको चौतर्फी रूपमा विरोध भएको छ। बिहानैदेखि आन्दोलनकारीहरूले यातायात ठप्प पार्दै काठमाडौँ उपत्यकामा आन्दोलन चर्काएका छन्। सरकारको निर्णयको चौतर्फी विरोध गर्दै सत्तारूढ काङ्ग्रेसकै नेताहरूले यसको विरोध तीव्र रूपमा गरेका छन्। काङ्ग्रेस महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले सरकार उल्टो बाटोमा हिँडेको टिप्पणी गरेका छन्। गृहमन्त्री रमेश लेखकले मन्त्री परिषदमै पनि कुलमानलाई हटाउने निर्णयमा असहमति जनाउनु भएको थियो, तर काङ्ग्रेसबाटै ऊर्जा मन्त्री रहेका दीपक खड्का र परराष्ट्र मन्त्री डाक्टर राजनारायण देउवाको जोडबलमा घिसिङलाई मन्त्री परिषदको बैठकले बर्खास्त गरेको बुझिएको छ। प्रमुख प्रतिपक्षी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकारको निर्णयप्रति आपत्ति जनाउनु भएको छ। देशमा नागरिकले चरम लोड सेटिङको मार खेपिरहेको बेला एउटा ऊर्जा विज्ञको रूपमा मेरो नेतृत्वको सरकारले कुलमान घिसिङलाई विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्त गरेको छ। उनको विज्ञता र क्षमता अनि हाम्रो नेतृत्वको संयुक्त प्रयासबाट उज्यालो नेपाल निर्माण गर्न सफल भएको जनजनमा जानकारी छ। सरकारले मन्त्री परिषद बैठकबाट कुलमानलाई बर्खास्त नै गरेको भन्ने खबर सञ्चार माध्यमबाट थाहा हुन आएको छ। सरकारको यो कदम बिल्कुल गलत र आपत्तिजनक छ। 2/3 बहुमतको दम्बमा गरिएको यो निर्णयप्रति घोर निन्दा अनि भर्त्सना गर्दछु, प्रचण्डले सामाजिक सञ्जालमा लेख्नु भएको छ। 2078 साल साउन 25 गते प्राधिकरणको कार्यकारी निर्देशकमा दोस्रो कार्यकालका लागि नियुक्त भएका घिसिङलाई सरकारले हटाउने निर्णय गरेको छ। कार्यकारी निर्देशकको कार्यकाल 4 वर्षको हुन्छ। अब 4 महिनापछि घिसिङको कार्यकाल सकिँदै थियो। यसैबीच घिसिङले सरकारको निर्णय विरुद्ध कानुनी उपचारमा जाने तयारी गर्नु भएको छ। मन्त्री परिषदको निर्णयपत्र पाए लगत्तै अदालत जाने उहाँको तयारी छ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्का कुलमानसँग पहिलादेखि नै असन्तुष्ट हुनुहुन्थ्यो। कुलमानलाई हटाउन उनले 5 पटक स्पष्टीकरण नै सोध्नु भएको थियो। पछिल्लो पटक मन्त्री परिषदले सोधेपछि पनि कुलमानले स्पष्टीकरण बुझाउनु भएको थियो, तर स्पष्टीकरण चित्तबुझ्दो नभएको भन्दै मन्त्री परिषदको हिजोको बैठकले उनलाई पदबाट हटाउने निर्णय गरेपछि चौतर्फी रूपमा विरोध भइराखेको छ। उता सरकारले कुलमान घिसिङ नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक पदबाट बर्खास्त गरेपछि चौतर्फी विरोध सुरु भएको छ। यस क्रममा राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछाने सहित 5 महिनादेखिको मौनता तोड्दै फेसबुकमा झुल्किएका छन्। सोमबार मध्यराति फेसबुक लाइभमा आउँदै उनले बिजुली बत्ती निभाएर सलाइ कोर्दै मैनबत्ती बालेका छन्। 1 मिनट 22 सेकेन्डको फेसबुक लाइभमा उनले केही बोलेका छैनन्, तर क्याप्सनमा लेखेका छन्, कसैले राख्ने कसलाई हटाउने भन्ने अन्तिम निर्णय त जनताले लिन्छन्। सहकारी ठगी प्रकरणमा गत कार्तिक 2 गते गिरफ्तार भए यता रविले फेसबुकमा कुनै पोस्ट गरेका थिएनन्। यो नै पहिलो पोस्ट रहेको छ। पूर्व उपप्रधान तथा गृहमन्त्री नारायणकाजी श्रेष्ठले वर्तमान सरकारले मुलुकलाई सङ्कटबाट जोगाउन पर्ने भन्दै सार्वजनिक अपील गरेका छन्। विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाएको सन्दर्भमा विरोध गर्दै पूर्व उपप्रधानमन्त्री समेत रहेका श्रेष्ठले देशमा सङ्कटबाट बचाउन सबैको सङ्गठित भूमिका निर्वाह गर्नुपर्ने आह्वान गरेका छन्। सामाजिक सञ्जाल फेसबुक मेटामा पोस्ट गर्दै उनले सरकारी निर्णयको सार्वजनिक रूपमा विरोध गरिनुपर्ने उल्लेख गरेका छन्। उनले भनेका छन्, देश र जनताको हित विरुद्ध नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई पदबाट बर्खास्त गर्ने सरकारको दुराशायपूर्ण स्वेच्छाचारी एवं निरङ्कुशकारी निर्णयको जति निन्दा एवं भर्त्सना गरे पनि कम हुन्छ। यो कदम सुशासनको धज्जी उडाउँदै देशलाई थप सङ्कटमा धकेल्दै लैजाने सरकारको लज्जास्पद कुकर्मको पराकाष्ठ हो। देशलाई सङ्कटबाट बचाउन यस प्रकारको घोर आपत्तिजनक कार्य प्रवृत्ति र शक्तिलाई परास्त गर्न सबै सङ्गठित भएर भूमिका खेल्नुपर्ने आजको आवश्यकता हो, उहाँले लेख्नु भएको छ। उत्तर राष्ट्रिय प्रजातन्त्र पार्टी प्रवक्ता ज्ञानेन्द्र बहादुर शाहीले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डमाथि गम्भीर आरोप लगाएका छन्। भर्खरै सम्पन्न मन्त्री परिषदको बैठकले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई पदबाट हटाएर उनको स्थानमा हितेन्द्र शाक्य नियुक्ति गरेपछि उनले सो आरोप लगाएका हुन्। उनले सामाजिक सञ्जाल मार्फत व्यङ्ग्य गर्दै भनेका छन्, कमरेड प्रचण्ड साह्रै नै बाठो छन्, टीआरसीसँग कुलमान पो साटे छन्। उनले अगाडि लेख्छन्, आज सिंहदरबारमा बसेको तीन शीर्ष नेताको गोप्य बैठकमा के गरे भनेको त कुलमान घिसिङलाई हटाउने र गैर न्यायिक रूपमा हत्या गरिएका र मानव अधिकारको गम्भीर उल्लङ्घन गरिएका घटनामा माओवादीलाई सरकारले पक्राउ नगर्ने मुद्दा नचलाउने, टीआरसी विधेयक हुबहु पास गराउने सहमति भएछ, बधाई छ कमरेड प्रचण्ड। मन्त्री परिषदको बैठकमा अघि प्रचण्ड सहित प्रधानमन्त्री केपी शर्मा ओली, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा लगायतका शीर्ष 7 जनाको बैठक बसेको थियो। उसले संक्रमणकालीन न्याय सम्बन्धी विवाद टुङ्ग्याउनका लागि सर्च कमिटी बनाउने सहमति गर्दै नयाँ सिफारिस समिति तत्काल बनाएर प्रक्रिया अगाडि बढाउने निर्णय गरेको थियो। सो बैठक लगत्तै बसेको मन्त्री परिषदको बैठकले कुलमान घिसिङलाई पदमुक्त गर्ने निर्णय लिएको छ। घिसिङको स्थानमा हितेन्द्र शाक्य नियुक्ति भएपछि उनले यस्तो स्ट्याटस लेखेका हुन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले अबको एक हप्ताभित्र आफ्ना कर्मचारीले तलब नपाए सबैलाई टुकुचामा गाडी दिने चेतावनी दिएका छन्। शुक्रबार साँझ सामाजिक सञ्जाल मार्फत मेयर शाहले सरकारकै दम्बका कारणले विगत 3 महिनादेखि सरसफाईका कर्मचारीले तलब नपाएको बताएका छन्। काठमाडौँ महानगरपालिकाले सरसफाई कर्मचारीले विगत 3 महिनादेखि तलब पाएको छैन, सरकारको दम्बले मेयर शाहले भनेका छन्। को केले के को लागि आन्दोलन गर्ने हो मलाई थाहा छैन। अबको एक हप्तामा हाम्रो कर्मचारीले तलब पाएनन् भने सबैलाई टुकुचामा गाडी दिन्छु। उनले दलका नेताप्रति भएको संकेत गर्दै भनेका छन्, त्यो पछि हेरौँला, तिमीहरूले के के तन्त्र चाहिएको हो, तर जनताको र मजदुरहरूको पैसा चाहियो, उनले जिकिर गरेका छन्।
प्रधानमन्त्री केपी शर्मा ओली आफ्ना खुट्टामा आफै बन्चरो हान्ने नेतामा पर्छन्। एकपटक होइन, बारम्बार उनले यो कुरा प्रमाणित गरिसकेका छन्। उनले आफ्ना लागि धेरै प्रतिकूलताको सिर्जना जफाजफाफी बोलेर गरिरहेका हुन्छन् अनि नगरे पनि हुने काममा समय र स्रोत साधन खर्चेर उनले थप समस्या निम्त्याउँछन्। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाउने निर्णय पनि ओलीको अर्को आत्मघाती कदम हुने देखिएको छ। एक त सरकार प्रधानमन्त्री ओलीप्रति बजारमा प्रशस्त असन्तुष्टि र आक्रोश रहेको बेला उनका आलोचकहरूले विरोधका लागि एउटा गतिलो मसला पाएका छन्। कुलमान स्वयं कति ठिक छन् कति बेठिक भन्ने मूल्याङ्कन हुँदै गर्ला, तर कार्यकाल सकिन 4 महिना पनि बाँकी नरहेको बेला उनलाई नहटाउँदा सरकारले के क्षति पुग्थ्यो, अहिले हटाएर के उत्पत्ति हुने हो भन्ने कुराको कुनै हिसाब सरकारसँग छैन। कुलमानलाई हटाउनै पर्ने भए पनि बरु केही समय प्राधिकरणको वरिष्ठतम उपकार्यकारी निर्देशकको निमित्त वा कायम मुकायम दिएर हेर्नुपर्ने थियो, तर जसरी निर्णय गरिएको छ त्यसले हितेन्द्रदेव शाक्यलाई ल्याउनका लागि सबै प्रपञ्च मिलाएको देखिएको छ। यसै पनि शाक्य यसअघि नै नियुक्ति पाएर हटाइएका व्यक्ति हुन्। सरकारको यस निर्णयले शाक्य बाहेक कसैलाई पनि खुसी पार्न सक्ने देखिँदैन। एकजना हितेन्द्र देवको खुसीको लागि ओलीले यो तहको आत्मघाती गोल खेल्नुपर्ने आवश्यकता थिएन। यस घटनाले सरकारभित्रै असन्तुष्टि जन्माएको छ। काङ्ग्रेसमा देउवा पक्षीय खेमामा यसले रक्षात्मक बनाउँदै मात्रै छैन कि असन्तुष्ट खेमाका लागि देउवामाथि प्रहार गर्ने धारिलो हतियार प्रदान गरेको छ। उस्तै परी यही मौकामा शेखर कोइराला, गगन थापा र विश्वप्रकाश शर्माहरूले नयाँ मोर्चा कस्ने बेर छैन। माओवादीको लागि त कुलमान गतिलो स्रोत र हतियार छँदै थिए। माओवादी अध्यक्ष पुष्पकमल दाहालले पनि कुलमानको पक्षमा संसद र सडकमा नारा लगाउने स्पष्ट संकेत गरिसकेका छन्। अब संसद र सडकमा उठ्ने आवाजको सामना ओलीले कसरी गर्नेछन् भन्ने त अबको केही दिनमा नै देखिनेछ। तर पूर्व राजावादीहरूको चलखेल बढेको, रवि लामिछाने र प्रचण्ड समर्थक केही न केही न्युज चाहिएको र नेपाल अस्थिरता निम्त्याउन चाहने बाह्य शक्तिहरूले पनि दाउ खेलिरहेको अवस्थामा कुलमान र उनका समर्थकलाई चिडाएर मामी मलिलो सडक प्रदान गरेका छन्। यी सबै खाली तत्त्वहरू एकसाथ सक्रिय हुने र सडक सदन तताउने हो भने त्यस अवस्थामा ओलीसँग कुनै हतियार बाँकी रहने छैन। ओली मन्त्री परिषद सदस्य दीपक खड्का आफैमा बदनाम व्यापारी हुन्। नेपाल स्काउटको सार्वजनिक जग्गा हडप्नेदेखि विभिन्न आयोजनामा खुलेआम घुस र कमिसनको बार्गेनिङ गर्ने सम्मको घटनामा उनी मुछिएका छन्। सिँचाइ विभागमा यसरी जलविद्युत प्राधिकरणमा ताण्डव देखाउन नसकेका कारणले उनले कुलमानलाई हटाउने भन्ने पछि छर्लङ्गै छ। प्राधिकरणमा आर्जुको के स्वार्थ भन्ने कुरा त पूर्व कार्यकारी निर्देशक अर्जुन कार्कीले अहिले पनि हिँडिरहेका छन्। कुनै कुरा गोप्य छैन। यी सबैको सार के हो भने प्रधानमन्त्री ओलीको कुलमान हटाए जति घातक निर्णय लिएका छन् त्योभन्दा कैयौँ गुणा घातक शाक्यलाई ल्याएर गरेको जिकिर गरिएको छ। सरकारले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई पदबाट हटाएको निर्णयले सामाजिक सञ्जालमा व्यापक आलोचना निम्ति आएको छ। लोड सेटिङको अन्त्य गरेर जनतामाझ लोकप्रिय बनेका घिसिङलाई हटाएको घटनाले सरकारप्रति असन्तुष्टि बढिरहेको बेला राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका केन्द्रीय सदस्य गणेश कार्कीले पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको गतिविधिमाथि गम्भीर शङ्का व्यक्त गरेका छन्। कार्कीले ओलीको क्रियाकलापले गणतन्त्र उल्ट्याउँछु भन्नेहरू बारम्बार सहयोग पुगिरहेको हुन सक्ने आशंका गरेका छन्। कार्कीले सामाजिक सञ्जालमा लेखेका छन्, मलाई केपी ओलीप्रति शङ्का छ। गणतन्त्र उल्ट्याउँछु भन्नेहरूका लागि केपी ओलीको क्रियाकलाप धेरै पटक सहयोगी बन्नु संयोग मात्र होला त। उनले यो शङ्का व्यक्त गर्दै 7वटा आधार प्रस्तुत गरेका छन् जसले ओलीको गणतन्त्रप्रतिको प्रतिबद्धतामाथि प्रश्न उठाएको छ। कार्कीका अनुसार ओलीले आफूलाई जनताको बहुदलीय जनवाद जबजको व्याख्याता ठान्छन्, तर यसको व्याख्याले सामन्ती संस्कारको विशेषको अवशेषको रूपमा रहेको राजा हुन् वा नहुनुमा खासै फरक देखिँदैन। कार्की र दृष्टिकोणको ओलीको गणतन्त्रमाथिको निष्ठामाथि शङ्का उत्पन्न गर्ने बताएका छन्। कार्कीले सम्झाउँछन् कि 2062-63 को जनआन्दोलनको बेला गणतन्त्र माग उठिरहेको बेला ओलीले बैलगाडीले अमेरिका पुग्ने जत्तिकै सम्भव हुने कुरा हो भन्दै जनतालाई हतोत्साहित गर्ने प्रयास गरेका थिए। यो भनाई ओलीको गणतन्त्रप्रतिको उत्साह कमजोर रहेको कार्कीको दावी छ। कार्कीले उल्लेख गरेका छन् कि ओलीको पार्टी नेकपा एमाले नेपाली काङ्ग्रेसले गणतन्त्र स्वीकार गरिसकेपछि मात्र औपचारिक रूपमा गणतन्त्र अङ्गीकार गरेको थियो। यो ढिलाइले ओली र उनको पार्टीको प्रतिबद्धतामाथि पनि प्रश्न उठ्ने तर्क गरिएका छन्। राजेन्द्र लिङ्गदेनसँग चुनावी तालमेल। कार्कीले ओलीमाथि राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको अध्यक्ष राजेन्द्र लिङ्गदेनसँग चुनावी तालमेल गरेर उनलाई संसदमा ल्याउन सहयोग गरेको आरोप लगाएका छन्। यो कदमले राजावादी शक्तिलाई बल पुगेको उनको भनाइ छ। कमल थापालाई समर्थन। त्यस्तै कार्कीले ओलीको अर्को राजावादी नेता कमल थापालाई एमालेको चुनाव चिन्ह सूर्यबाट निर्वाचन लड्न दिएर आफ्नो उम्मेद्वार नउठाएर थापालाई जित्न सहयोग गरेको दावी पनि गरेका छन्। त्यस्तै दुर्गा परसाईको उदयमा सहयोगी बनेको बताएका छन्। पछिल्लो समय राजावादी बनेका व्यवसायी दुर्गा परसाईलाई राजनीतिमा ल्याउन र हुर्काउने काममा ओलीको हात रहेको कार्कीको आरोप छ। यो पनि ओलीको राजाप्रतिको झुकाव रहेको संकेत भएको उनले ठहर गरेका छन्। कार्कीले हालै पूर्व राजा ज्ञानेन्द्र शाहले व्यवस्था विरुद्ध अभिव्यक्ति दिइरहेको बेला कुलमान घिसिङलाई हटाएर नागरिकलाई चिडाउने काम भएको बताएका छन्। यो घटनाले गणतन्त्र कमजोर बनाउने शक्तिलाई फाइदा पुग्न सक्ने उनले चिन्ता व्यक्त गरेका छन्। कुलमान घिसिङलाई हटाएपछि सिर्जना गरेको विवाद पेच गणेश कार्कीले केपी ओलीको विगत र वर्तमान गतिविधिलाई जोडेर गणतन्त्रको भविष्यमाथि प्रश्न उठाएका छन्। त्यस्तै नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक हितेन्द्रदेव साक्य नियुक्ति भएका छन्। सोमबार बसेको मन्त्री परिषदको बैठकले साक्यलाई प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्त गरेको छ। कुलमान घिसिङलाई हटाएपछि विद्युत प्राधिकरणमा कार्यकारी निर्देशक हितेन्द्रदेव साक्य बनेका छन्। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले पूर्व राजा ज्ञानेन्द्र शाहलाई राप्रपाको सभापति बन्न दिएको सुझावले राजावादीहरू आक्रोशित बनेका छन्। हिजो बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकमा पूर्व राजा ज्ञानेन्द्र शाह संवैधानिक राजा हुन सक्ने हैसियत नभएको भन्दै राप्रपाको सभापति बन्न देउवाले सुझाव दिएपछि राजावादीहरू आक्रोशित भएका छन्। राप्रपा प्रवक्ता ज्ञानेन्द्र बहादुर शाहीले सभापति देउवाको उक्त भनाइप्रति रोष प्रकट गरेका छन्। बीपीको सिद्धान्त मान्दै हुर्केको कांग्रेसको सभापति हुनुभएको हो। माननीय पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाज्यू, हजुरले बीपीको सिद्धान्त पनि बेचेर खानुभएछ, राजालाई राप्रपाको सभापति हुनुहोस् भन्नुभएछ, शाहीको आक्रोश छ। त्यसो भए हजुर 3 पटक प्रधानमन्त्री राप्रपाको सभापतिसँग शपथ खाँदै बन्नुभएको छ। जसले भुइँ छोड्छ उसको पतन निश्चित हुन्छ भन्ने नेपाली उखान याद गर्नुहोस्। सभापतिज्यू, यदि तपाईलाई राजासँगको बारेमा कांग्रेसको धारणा के छ भनेर बुझ्न मन छ भने कांग्रेसको चुनाव गराउन सक्नुहुन्छ, हिम्मत छ, उनले बताएका छन्। उता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाकी नेत्री डाक्टर तोसीमा कार्कीले सत्तामा भएको दलले आफ्नो शक्ति प्रदर्शन सेवा प्रवाह गर्ने हो कि सडकबाट भनेर प्रश्न गरेकी छन्। सत्तारूढ दल नेकपा एमाले सडक आन्दोलनको लागि तयारी गरिरहेको सन्दर्भमा कार्कीले यस्तो प्रश्न सोधेकी हुन्। सोमबार हिजो साँझ उनले सामाजिक सञ्जाल फेसबुकमा लेखेकी छन्, सत्तामा भएका दलले आफ्नो शक्ति प्रदर्शनमा सेवा प्रवाहमा गर्ने हो कि सडकबाट? एमाले गणतन्त्रको पक्षमा श्रृङ्खलाबद्ध रूपमा सडक आन्दोलनको घोषणा गरेको छ। यही आन्दोलनप्रति इङ्गित गर्दै कार्कीले यस्तो प्रश्न सोधेकी हुन्। यस्तै उनले अहिले सडक आन्दोलनमा जानुपर्ने अवस्था नभएको पनि बताएकी छन्। साँझ छोटो फेसबुक लाइभमा आएकी उनले भनेकी छन्, अहिलेको सडक आन्दोलनमा जानुपर्छ भन्ने पनि लाग्दैन, राष्ट्रपा त आफैमा आन्दोलन हो, उनले जिकिर गरेकी छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई बर्खास्त गरेकोमा सरकारको तीव्र आलोचना गरेका छन्। उनले कुलमानलाई बर्खास्त गरेको समाचार विभिन्न सञ्चार माध्यमबाट पाएको आफ्नो सामाजिक सञ्जालमा उल्लेख गर्दै सो समाचार असत्य साबित होस् भन्ने कामना पनि गरेका छन्। साथै प्रचण्डले आजको मन्त्री परिषद बैठकको निर्णय कुलमानलाई बर्खास्त गरेको भए सरकारको उक्त कदम बिल्कुलै गलत आपत्तिजनक भएको भन्दै भर्त्सना समेत गरेका छन्। उनले कथित दुई तिहाईको बहुमतको दम्बमा गरेको यो निर्णयको घोर निन्दा अनि भर्त्सना गर्दछु सामाजिक सञ्जालमा उल्लेख गरे। यस्तो छ सामाजिक सञ्जालमा उनले लेखेको स्ट्याटस। देशमा जनताले चरम लोडसेडिङको मार खेपिरहेको बेला एउटा ऊर्जा विज्ञको रूपमा मेरो नेतृत्वको सरकारले कुलमान घिसिङलाई विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्ति गरेको थियो। यस्तो कुकर्म सरकारले गर्ला भन्ने दम्बमा गरिएको निर्णयप्रति घोर निन्दा गर्दछु उनले जिक्र गरेका छन्। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई पदमुक्त गर्ने सरकारको निर्णयको चौतर्फी विरोध भइराखेको छ। सत्तारूढ दलहरूले पनि सरकारको कामप्रति असन्तुष्टि जनाइराखेका छन्। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले पनि यस विषयमा मुख खोलेका छन्। उनले यस कदमलाई सरकारको कुशासनको निरन्तरताको अर्को कडी पनि भनेका छन्। उनले लेखेका छन्, कुलमान घिसिङलाई हटाउने सरकारी निर्णयको पुष्टि त कहिले सरकारले गर्न सक्छ र पार्टीले नेपाली कांग्रेस त यसको स्वामित्व लिन हुन्न। यसरी कति दिन चल्ने हो र चलाउने विनाशकाले विपरीत बुद्धि उनले लेखेका छन्। सरकारले बेपत्ता पारिएको व्यक्तिको छानबिन र सत्यनिरूपण मेलमिलाप आयोगको अध्यक्ष तथा सदस्य नियुक्तिका लागि सिफारिस समिति गठन गरेको छ। मन्त्री परिषदको सोमबारको बैठकले सर्वोच्च अदालतको पूर्व महान्यायाधीश ओम प्रकाश मिश्रको नेतृत्वमा सिफारिस समिति गठन गरेको छ। समितिमा राष्ट्रिय मानव अधिकार आयोग अध्यक्ष वा अध्यक्षले तोकेको व्यक्ति, पूर्व महाधिवक्ता खम्बुबहादुर खाती, अर्जुन कार्की र स्टेला तामाङ सदस्य तोकिएको सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले जानकारी दिए। प्रमुख तीन राजनीतिक दलको शीर्ष नेताबीच सोमबार नै संक्रमणकालीन न्याय टीआरसीसँग जोडिएको आयोग गठन विषयमा छलफल भएको थियो। सोही छलफलको आधारमा सिफारिस समिति गठन गरिएको छ। सत्यनिरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएको व्यक्तिको छानबिन आयोगमा पदाधिकारी सिफारिस गर्न सरकारले समिति गठन गर्नुपर्ने कानुनी प्रावधान छ। सिफारिस समिति गठन भएको बढीमा 2 महिनाभित्र दुवै आयोगको अध्यक्ष र सदस्यको नाम सिफारिस हुनुपर्ने बताइएको छ। प्रधानमन्त्री केपी शर्मा ओली थाइल्यान्डको राजधानी बैंकक जाने भएका छन्। यही चैत्र 19 देखि 23 गतेसम्म थाइल्यान्डको राजधानी बैंककमा आयोजना हुने बहुपक्षीय प्राविधिक तथा आर्थिक सहयोगको लागि बंगालको खाडी देशहरूको प्रयास बिमस्टेकको छैठौं शिखर सम्मेलनमा प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको प्रतिनिधि मण्डलले सहभागिता जनाउने भएको छ। सोमबार साँझ बसेको मन्त्री परिषदको बैठकले प्रधानमन्त्री ओलीको थाइल्यान्ड भ्रमण स्वीकृत गरेको सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले जानकारी दिए। मन्त्री गुरुङका अनुसार प्रधानमन्त्री ओली आगामी चैत्र 19 गते त्यसतर्फ प्रस्थान गर्नेछन्। प्रतिनिधि मण्डलमा परराष्ट्र मन्त्री डाक्टर राजीव देउवा लगायत रहने मन्त्री गुरुङले जानकारी दिएका छन्।